जिल्लालाई चाहिने अनियन्त्रित रूपमा कंचनपुर जिल्लाको भीमदत्त नगरपालिकामा जुन अवैध रूपमा बनेका संरचनाहरू जबसम्म भत्काइँदैनन् तबसम्म यो आन्दोलन जारी रहन्छ। यसले कंचनपुर जिल्लामा भीमदत्त नगरपालिकाका भूमाफियाहरूको टाउको ठड्याउने जुन अवस्था आएको छ कि यो आन्दोलनले यिनी टाउको ठड्याउने भूमाफियाहरूलाई सडकमा ल्याएर कालो मुसो दलेर चौक चौकमा परिक्रमा नगराउँदासम्म यहाँ समस्या समाधान हुनेवाला छैन। न कुनै सरकारी निकाय सुन्छ, न कुनै सिडिओ सुन्छ। तर यदि यो समस्या समाधान गर्छ कसैले भने यसै आन्दोलनले गर्छ। यो आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ। यसमा सबै साथीभाइहरूले, सबै यहाँका आम पब्लिकहरूले साथ दिनुपर्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। व्यापारी, बुद्धिजीवी, स्कुल शिक्षक, प्राध्यापक सबैले यो आन्दोलनलाई यदि सहयोग गरेनन् भने खतरा छ। यदि सबैले सहयोग गरेका खण्डमा यो आन्दोलनले कसरी निकास दिन्छ भने यसै आन्दोलनले मात्र निकास दिन्छ। यसका लागि हामी कटिबद्ध रूपमा मेरो मान्छे हो, अर्काको मान्छे हो, फलानु मेरो हो भन्ने कुरा होइन। अनियन्त्रित रूपमा लाल पूर्जा बिनाका नगरपालिका नगर विकासका जग्गाहरू कब्जा गरेर बस्नेहरूलाई 1, 2, 3 हटाउनै पर्छ भन्ने हाम्रो यो आन्दोलन हो। यो हट्छन् पनि, यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। हामी यो आन्दोलन सशक्त रूपमा आज होइन भोलि पर्सि जबसम्म यो समस्या समाधान हुँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ।